आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कृषि टेलिभिजनको अत्यन्तै तपाईँहरूले मन पराइदिनु भएको लोकप्रिय कार्यक्रम हेलो किसानको व्यवसायलाई लिएर आज पनि म गोविन्द शर्मा उपस्थित भइसकेको छु एकजना अतिथिको साथमा। र आज हामीले गर्न खोजिरहेको कुराकानी र सन्दर्भको बारेमा कुराकानी गर्नुपर्दाखेरि तपाईँहरू कतिलाई थाहा पनि हुँदो हो, हामी नेपालको कुल क्षेत्रफलमा 19देखि 20% क्षेत्रफलमा मात्रै कृषि कर्म गर्ने गर्दछौँ, खेतीपाती गर्ने गर्दछौँ। त्यो 19-20% भित्र पनि मात्र 26%मा बिना रसायन, बिना केमिकल, बिना विषादी खेतीपाती गर्ने गर्दछौँ। यसको अर्थ के हो भने 73-74% जमिनमा हामीले रसायन हालिरहेका छौँ, विषादी हालिरहेका छौँ र मात्राको हिसाबलाई जोड्ने हो भनेदेखि अत्यन्तै धेरै दुष्परिणाम नै निस्किने गरी ती विषादीहरू प्रयोग गरिएका क्षेत्रहरू प्रतिशतको हिसाबमा अलिकति कम होला, तर केही क्षेत्रहरू चर्चाका हिसाबमा पनि आएका छन् जहाँ चाहिँ अत्याधिक रूपमा रसायनको प्रयोग गरियो, विषादीको प्रयोग गरियो र त्यहाँ उत्पादन भएका कृषि उपजहरू आम उपभोक्ताले खान विवश छन् भन्ने सन्दर्भहरू चलिरहेका छन्। र त्यो भित्र पनि लगभग 2700 हेक्टर चाहिँ नि सर्टिफाइड भइसकेको एउटा अवस्था पनि छ। यो खुसीको कुराकानी हो। तर कुनै समय आजभन्दा 20-30 वर्ष अगाडिसम्म हामी टोटल हाम्रा जग्गा जमिनमा कुनै खालको रसायन विषादीको प्रयोग गर्दैनथ्यौँ। जति जे उत्पादन हुन्थ्यो स्वस्थकर उत्पादन हुन्थे। अहिले यो 15, 20, 30 वर्षको दौरान पछाडिलाई फर्केर हेर्दाखेरि स्थिति यस्तो छ। र राज्यका दुईवटा यसो नीतिहरू देखिन्छ। व्यावसायिक कृषिलाई भनेर राज्यले अलिक बढी प्राथमिकता दिएको जस्तो अनुभूति हुने गर्दछ र सँगसँगै जैविक कृषिलाई पनि जोगाउँदै लानुपर्छ, प्राङ्गारिक कृषि पनि गर्नुपर्छ भन्ने खालका केही अभियानहरू अहिलेसम्म मेटिएका चाहिँ छैनन्। तर जसरी हुनुपर्थ्यो त्यसरी भयो कि भएन यसका अभियन्ताहरूलाई थाहा होला। आज हामी यी र यस्तै विषयवस्तुसँग जोडिएर कुराकानी गर्दैछौँ। नेपालको कृषिको समग्र अवस्था के छ, प्राङ्गारिक खेतीको अवस्था कस्तो छ र अहिले हामीले जुन खालको कृषिलाई अपनाइरहेका छौँ त्यसले हामीलाई कता लाँदैछ, यो विषयवस्तुसँग अन्तर्सम्बन्धित रहँदै अलिकति गहिरो छलफल गर्ने प्रयत्न आज हामी गर्दैछौँ। हामीसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले 23 वर्ष यी र यस्तै विषयवस्तुसँग अन्तर्सम्बन्धित रहँदै आफ्नो समयलाई चाहिँ खर्चिएर आउनुभयो। के कति प्राप्त गर्नुभयो, के कस्ता खालका गुनासा छन्, उहाँका अनुभवहरू के छन्, आज यसलाई सुनाउने प्रयत्न गर्दैछौँ। हामीसँग ऋषिराम अधिकारी हुनुहुन्छ। 23 वर्षदेखि यही क्षेत्रमा खटिरहनु भएको एकजना व्यक्तित्व, जसलाई प्राङ्गारिक कृषि अभियन्ता भनेर पनि हामी चिन्न सक्छौँ र जो चाहिँ पर्माकल्चर समूहको निवर्तमान अध्यक्ष र वर्तमान सल्लाहकारका रूपमा पनि रहनुभएको जानकारी गराउन चाहन्छु। उहाँसँग आज हामी अलिकति गहिरिएर छलफल गर्ने प्रयत्न गर्छौँ। यो छलफल गरिरहँदा तपाईँहरूमा पनि केही जिज्ञासाहरू रह्यो भने, तपाईँहरूलाई पनि केही कुरा राखौँ जस्तो लाग्यो भनेदेखि तपाईँहरूले हामीलाई 55 30 222मा फोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। म आजका अतिथिलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद हेलो किसान टिम र यो कृषि टेलिभिजनलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
23 वर्ष भनेको त हेर्नुहोस्, यो समय थिएन होइन, धेरै लामो एउटा समय हो।
त्यो लामो समय।
प्राङ्गारिक कृषि भनेर नै आफूलाई अगाडि बढाउँदै आउनुभयो। अहिलेसम्म आइरहँदाखेरिको अनुभवलाई सुनाउन छोटकरीमा।
धन्यवाद प्रश्नको लागि। जति बेला यो प्राङ्गारिक कृषि, विशेषतः म पर्माकल्चर ढाँचा निर्माण तालिमबाट यो सेक्टरमा लागेँ, जति बेला हामी लाग्यौँ त्यति बेला यो पर्माकल्चर, अर्ग्यानिक एग्री, प्राङ्गारिक कृषिका कुरा गर्ने मान्छेहरू चाहिँ त्यो पाखा लगाइन्थ्यो, यो असम्भव छ, यो बाहिरबाट आएको कसैले माइन्ड वास गरिदिएका मान्छेहरू हुन् भन्ने थियो। बिना रसायन अब खेती सम्भव छैन भन्ने थियो। त्यति बेला हामी बिना रसायन सम्भव छ भन्दाखेरि एउटा हाँसोको पात्र भन्थ्यौँ। र आज राज्य त लाग्यो नै, हिजो सकिँदैन हुँदैन भन्ने किसानहरू अहिले प्राङ्गारिक क्षेत्रमा भन्दा अर्को विकल्प छैन, प्राङ्गारिक उत्पादन नै हाम्रो चाहिँ अन्तिम लक्ष्य हुनुपर्दछ भनेर लाग्नु भएको छ। अहिले हेऱ्यो भने प्राङ्गारिक कृषिमा लागेका हामी जुन हिजोदेखि लाग्यौँ, अहिले हामीलाई अलिकति सन्तोषको बाटो छ। अझै भन्ने हो भने त देशका ठुला पार्टीहरूले आफ्नो घोषणापत्रमा पनि राख्न थाले, यो पनि एउटा खुसीको कुरा हो अहिलेको अवस्थामा हेऱ्यो भने।
यहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो त्यो सायद आजभन्दा 20 वर्ष अगाडि, किन भन्दा 23 वर्षदेखि यो अभियानमा लाग्नुभयो, 2-3 वर्ष त तपाईँलाई यहाँभित्रका मुभमेन्ट बुझ्नै अलिकति गाह्रो भयो होला।
लाग्यो।
20 वर्ष अगाडिको एउटा विषादी प्रयोग गर्ने र रसायन प्रयोग गर्ने अवस्था पिक आवरमा थियो भन्न सकियो होइन?
हो,
किनभने त्योभन्दा अगाडि त आफूलाई थाहा थिएन।
थिएन।
किन भन्दा केही समय अगाडि त त्योभन्दा लगभग आजभन्दा 30-40 वर्ष अगाडिको कुरा गऱ्यौँ अघि नै हामीले, जहाँ त हाम्रो प्राङ्गारिक खेती नै थियो, रसायन थिएन, विषादी थिएन, आफ्नै बिउ थियो, आफ्नै मल थियो होइन।
हो, एकदमै।
त्यहीँ खेतीपाती गरेर हाम्रा हजुरबाबुहरूले 20औँ 22औँजना सन्तान पाल्नुहुन्थ्यो, जन्माउनुहुन्थ्यो, हुर्काउनुहुन्थ्यो।
हो, पाल्नुभयो। त्यसमा एकदम प्रष्ट यहाँले भनेको कुराहरूलाई अझ गहिरिएर हामीले हेर्ने हो भने हामीहरू जति बेला हाम्रो बुवाहरूको, हजुरबुवाहरूको, आमाहरूको, हजुरआमाहरूको ज्ञानमा खेती गऱ्यौँ, त्यो ज्ञानमा खेती गर्दाखेरि हामीहरूले आफ्नो बिउले कस्तो वातावरण खोज्छ, मेरो बिउ कुन समयमा हुन्छ, मेरो बिउ कुन जमिनमा हुन्छ र त्यसलाई मैले कति बेला गोड्नुपर्छ, कति बेला बिउ राख्नुपर्छ, कति बेला थन्क्याउनुपर्छ, कुन तिथिमा थन्क्याउनुपर्छ भन्ने उहाँहरूसित ज्ञान थियो। जब हामीहरू नयाँ कृषि अथवा अझै भन्ने हो भने आधुनिक कृषि भनेर आयो नेपालमा, आधुनिक कृषिले प्रमोट गरेकै, त्यसले प्रवर्धन गरेकै रासायनिक विषादी र हाइब्रिड मल बिउ हो। त्यो भइसकेपछि हामीले किसानलाई न त्यो अँगाल्न सक्ने प्रविधि अथवा प्राविधिक ज्ञान दिएर उहाँहरूलाई हामी सक्षम बनाउन सक्यौँ, न त हामीले हाम्रा बाबुबाजेको ज्ञानलाई निरन्तर लिएर आउन सक्यौँ। यदि त्यो ज्ञान हामीले ल्याउन सकेको भए पनि हामीले प्राङ्गारिक क्षेत्रकै अथवा हाम्रो परम्परागत उत्पादन जुन रसायन बिनाको उत्पादन थियो त्यो उत्पादनलाई हामीले निरन्तरता दिन सक्थ्यौँ, त्यो सम्भव थियो। अहिले उदाहरणको लागि हेर्नुभयो भने जति बेला हामी रसायन प्रयोग गर्दैनथ्यौँ त्यति बेलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या कम्पेयर गर्ने त्यो एउटा बाटो रहन्छ। तर हामीले बाहिरबाट भित्र्याउने चामलको मात्रै आँकडा हेर्नुहोस्, हिजो हरेक गाउँ आफ्ना गाउँमा चाहिँ आत्मनिर्भर थिए। अहिले जब रासायनिक चिजहरू हामीले लिएर आयौँ त्यसपछि अहिले आत्मनिर्भर छैनौँ, हामी परनिर्भर छौँ, बाहिरको भरमा बाँच्नु परेको छ। र हाम्रो पुर्खौली ज्ञानलाई छोड्नु, नयाँ ज्ञानलाई हाम्रो माटो, हाम्रो कृषि प्रणालीमा चाहिँ अँगाल्न नसक्नु प्रमुख कमजोरी हो।
त्यो कतिले भन्ने पनि गर्छन्, आजभन्दा 20-30 वर्ष अगाडि हाम्रा धान खेती हुने ठाउँमा डिपुहरू थिए। त्यो डिपुको काम धान संरक्षण गर्ने र छिमेकी देशलाई बेच्ने, त्यो काम गर्थ्यौँ।
गर्ने।
अहिले ती डिपोहरूको नाम निशाना थिएन, किन त्यस्तो भयो भन्ने एउटा प्रश्नमा। र अर्को कुरा, हिजो मान्छेको जनसङ्ख्या अत्यन्तै कम थियो, धेरै खेतीयोग्य जमिन थियो, त्यहाँ थोरै फले पनि धेरै फल्थ्यो, काम गर्ने मान्छे पनि हृष्टपुष्ट थिए, सबैको अरूको व्यवसाय व्यापार थिएन, सबैजनाले घर परिवारका जति जम्मै मान्छे कृषिमा होमिन्थे र उत्पादन पनि बढी हुन्थ्यो। अहिले विदेश जाने जुन खालको एउटा लर्को बढाएको छ त्यस्तो पनि थिएन। समय परिवर्तन हुँदै आयो, मान्छेको जनसङ्ख्या बढ्दै गयो। त्यतिखेर सयौँ रोपनी हुने मान्छेको छोराहरू जन्मे, अंशबन्डा भयो, भागबन्डा भयो, जग्गाहरू साँग्रिँदै गयो, थोरै भयो। र मान्छेलाई के अनुभूति हुन थाल्यो भने अब थोरै जग्गामा पनि धेरै उत्पादन हुने प्रविधि खोज्न थाले र त्यो प्रविधि खोजिरहँदाखेरि कतिले काम गरे, कतिले गरेन र त्यसको चाहिँ दुर्दशा हामीले भोगिरहेका छौँ भन्ने गर्दछन्। र सँगसँगै एउटा उठ्ने गरेको सवाल चाहिँ के हो भने, तपाईँले पनि यहाँ कता कता जोड्नु खोज्नुभयो, नयाँ कृषि चाहिँ रोज्न खोज्यौँ, थोरै जमिनमा धेरै उत्पादन दिने प्रविधि चाहिँ आए पनि बेच्नेले बेचे पनि, बिउ पनि बेचे, मल पनि बेचे, होइन, कीटनाशक विषादी पनि बेचे, त्यो कसरी रोप्ने, त्यसको संरक्षण कसरी गर्ने, कुन कुन समयमा रसायन प्रयोग गर्ने, कुन कुन समयमा रसायन प्रयोग नगर्ने, त्यो कसैले पनि सिकाएन। व्यापारीले व्यापार भयो होइन, अब जागिरे थियो जागिर पाएको, अब किसान चाहिँ के भयो भने बुझ्नुभयो त भन्दा बुझ्नुभयो, घर गएर सोद्धाखेरि के बुझ्यो के बुझ्यो जस्तो होइन, किन पहिलाको कुरा त छोडिँदै गयो।
हो पाक्यो।
यसले गर्दाखेरि उत्पादन कम भयो। यसरी यसलाई अर्थ्याउँदाखेरि म गलत हुन्छु कि के छ?
गलतलाई नभनौँ, यहाँ सही पनि हुनुहुन्छ। र अर्को हेर्ने यदि हामी तथ्याङ्क निहाल्यौँ भने अहिलेभन्दा 103 वर्ष अगाडि, आजभन्दा 103 वर्ष अगाडि हामीले भारतलाई 1,59,36,000 को धान बेचेका थियौँ। त्यति बेला हामी भारतको व्यापारमा हामी नाफामा थियौँ। भनेको त्यति बेला हामीले रसायन पनि प्रयोग गरेको होइन, हाइब्रिड बिउ पनि प्रयोग गरेको होइन र अहिलेको यो प्रविधि हाम्रा किसानहरूले प्रयोग गर्नुभएको पनि थिएन। त्यति बेलाको हाम्रो रैथाने ज्ञानले त्यो स्थिति सिर्जना गरेको थियो। यहाँले भने जस्तै प्रविधिहरू भित्र्याउँदाखेरि त्यो प्रविधि कसले भित्र्याएसित महत्त्वपूर्ण कुरा हो। अहिले पनि हाम्रा कृषिका यति केन्द्रदेखि स्थानीय तहसम्म संरचना छ र अहिले पनि किसानहरू एग्रोभेटमा गएर सल्लाह लिनुहुन्छ। यो राज्यको कमजोरी हो। राज्यको उपस्थिति नभएर एग्रोभेटको उपस्थिति हो। एग्रोभेटमा 15 दिन तालिम लिएर बसेको मान्छेले दिने र त्यो पसलमा बसेर खेतलाई बारीलाई दिने सल्लाह कति व्यावहारिक हुन सक्छ? मेरो जमिनले के खोजेको छ भन्ने कुरा त्यो जमिनमा खेलेको मान्छेलाई थाहा हुन्छ। हाम्रो रैथाने र यो हामीले जसरी कृषिलाई परिभाषा गर्छौँ, अन्तर्राष्ट्रिय रूपमा एउटै जनरलाइज गरेर गर्छौँ, त्यस्तो होइन। नेपाली कृषि यो विविधतामा अडिएको छ।
त्यस्तो त उसलाई बाध्यता पनि त भयो नि। घरमा बिउ छैन, घरमा अरू चिज छैन, जुन हिजो हिसाबमा हिजो गरेका थियौँ नि होइन, हाम्रो बाबुबाजेहरूले बिउ जति मजाले संरक्षण गरेर के का घुन किरा पुतली लाग्थे, गजबले संरक्षण गरेर राख्नुहुन्थ्यो।
हुन्थ्यो।
वर्ष समय आएपछि टक्क त्यो बिउ झिक्नुहुन्थ्यो, रोप्नुहुन्थ्यो, फल्थ्यो। अहिले त बिउ त समस्या लाग्छ, त्यही एग्रोभेटमा बाहेक कतै पाइँदैन होइन।
अब
अनि अब उसको कुरा नसुनेर सुन्ने कस्तो, बिउ उसकोबाट लैसकेपछि अब उसले भन्ला यो बिउमा मल पनि लानुपर्छ, अब मल पनि उसकोबाट लानु पर्ला, अनि रोग व्याधि लाग्छ भन्दो हो, अब त्यहाँबाट फेरि विषादीहरू पनि लानु पर्यो।
पर्छ बन्द हो।
भनेपछि परनिर्भरतामा हामी गएछौँ।
एकदमै यो यहाँले भने जस्तै हो। जब यो कृषिलाई व्यापारमा जोडिन्छ नि, त्यति बेला चाहिँ हाम्रो जस्तो भूमिमा त्यो समस्या हुन्छ। म यहाँलाई एउटा उदाहरण दिउँ। हाम्रो एउटै जमिन मुहाने गरादेखि अन्तिम गरासम्म 5वटा खालको धान लगाउने खालको जमिन हो हाम्रो। एउटै बारीमा 5 थरीको कोदोको बिउ रोपियो भने फल्छ, अन्यथा फल्दैन। त्यो चिज हाम्रो पुर्ख्यौली ज्ञानमा आधारित छ र हामी पढेका मान्छेहरूले त्यो चिज पढिएको छैन, एग्रोभेट व्यवसायीहरूले त्यो चिज पढेको छ भन्ने मलाई लाग्दैन र उसले आफ्नो पसलमा जे छ त्यसलाई रेकमेन्ड गरिदिन्छ। र किसान अहिले साँच्चै यो कृषि क्षेत्र चाहिँ जब हाम्रो यो वैदेशिक रोजगारमा मान्छेहरू जान थाल्नुभयो, वैदेशिक रोजगारमा जान थालेपछि कृषि चाहिँ दरिलो हृष्टपुष्टहरूको हातमा नभइकन यो कृषि अरू पेसामा जान नसक्ने मान्छेहरूको हातमा कृषि पेसा रह्यो। र अर्को यहाँले भने जस्तै कृषिलाई अब यो राम्रो होस् राम्रो फलोस् भन्नभन्दा पनि बाँझो नराखौँ भन्ने हिसाबले मात्रै खेती गर्न थालिएको छ र हामी एकदम सजिलो बाटोमा रोज्न थालेका छौँ। हाम्रो कृषिको उदाहरण मान्नुभयो भने यहाँले अघि बिउको कुरा गर्नुभएको थियो, बिउ छैन होइन। हाम्रो जस्तो भूमिको कृषि यो एउटा बिउ हुन्छ, बिउलाई नर्सरी राख, त्यहाँबाट 21-22 दिनमा उमारेर लगेर बारीमा रोप, अनि फल्छ, तिमी खाऊ, बाँकी भएको बेच, त्यो नै कृषि हो, त्यो नै व्यवसाय हो भनेर हामीले भन्न थालेका छौँ नि। हाम्रो नेपाली कृषि त्यस्तो मात्रै होइन। अघि यहाँले भने जस्तै हामीले त म अरू जात जाति विशेषलाई केही भन्न खोजेको पनि होइन, म त्यो मान्यताको मान्छे पनि होइन, म सबैको सम्मान गर्छु। तर जसले बाला चतुर्दशीमा 100वटा बिउ, शतबीज भनेको 100वटा बिउ हो, अहिले व्याख्या गरेर 7 भनिन्छ, त्यो होइन, 7 भनेको सप्तम हो संस्कृतिमा। 100वटा बिउ छ र भनेर भनेको थियो। त्यो अहिले हामीहरूले, हामी गैर सरकारी संस्थामा लाग्नेहरू अथवा सरकारीहरू अहिले अङ्ग्रेजीमा भन्ने गरेका छौँ, हामीले चाहिँ एग्रो बायोडाइभर्सिटी कन्जर्भेसन भनेर कत्रा कत्रा प्रोजेक्ट चलाउँदा हामी 100वटा बिउ बचाउन सकेका छैनौँ भने त्यो एउटा संस्कृतिले त 100वटा बिउ बचाऊ भनेको रहेछ नि त, त्यो हामीले जानेका थियौँ। अथवा अहिले नेपालको तराईमा हेर्नुहोस्, हामीले सयौँ धानका जातहरू गुमायौँ, सयौँ धानका जात गुमायौँ। अब हाम्रो तराईमा औँलाले गन्न सकिने नयाँ खालका जातलाई मात्रै हामीले भन्न सक्छौँ अहिले। र पनि हेर्नुहोस् तपाईँ, तराईमा जहाँ जहाँ थारूहरूको बस्ती छ त्यो ठाउँमा अनदी मासिएको छैन। यसको अर्थ के हो भने जब माघीमा चिच्चर खानुपर्छ, चिच्चरको लागि अनदी चाहिन्छ, उसले आफ्नो संस्कृतिका लागि अनदी बचाएको छ। भनेको हाम्रो कृषि, हाम्रो कृषिका संरक्षणदेखि लिएर हाम्रो कृषिको उत्पादनदेखि लिएर हेर्नुभयो भने यो संस्कृतिसित पनि जोडिएको छ। भनेको तपाईँ मेरोमा आउनुभयो भने म पहिले तपाईँलाई सम्मानस्वरूप चिया दिउँला, दुध दिउँला, त्यो कृषि चिजबाट आएको चिज हो। यदि यो संस्कृतिलाई पनि हामीले हेर्ने गर्नुपर्छ, कृषि हेर्ने हो भने यो समग्रतामा जोडिएको छ।
तपाईँ यो कुरा गरिरहनु भएको छ।
हजुर।
म अस्ति केही दिन अगाडिको एउटा पत्रिका हेर्दै थिएँ, जुन पत्रिकाले के लेख्दै थियो भने ठुला घरानाका व्यवसायीहरू कृषिमा प्रवेश गर्थे, जसले हजारौँ हेक्टर भनौँ चक्लाबन्दी गर्दैछन्, त्यहाँ खेती गर्दैछन्, डाँडो किनेर अर्ग्यानिक टुरिज्मको रूपमा त्यसलाई विकास गर्दैछन्, होइन? एउटा खोलाको किनारमा चाहिँ ठुलो लेभलको चाहिँ पोल्ट्री फार्म खोल्दैछन्, जहाँ चिया तथा कफी हुन्छ त्यो चाहिँ ठुला ठुला हेक्टरमा, त्यो त पहिल्यैदेखि धनाढ्यहरूको पहुँचमा थियो, उनीहरूले प्रयोग गरिराखेका छन्। यी इत्यादि कुराहरू एउटा पक्ष भयो र अर्को तपाईँहरू जस्ता अभियन्ताहरू जो आज भेट्दाखेरि 23औँ वर्षदेखि तपाईँ काम गरिरहनु भएको छ, सायद 2-3 वर्ष भेट्दा, अब 2-4 वर्ष पछाडि भेट्दा 30औँ वर्षदेखि काम गरे भनेर मैले भनिरहनुपर्छ। राज्यको हेराइले पनि तपाईँहरू जाँदा राम्रै कुराकानी गर्ला, तर उसले भित्राएका विषादीहरूको तथ्याङ्कलाई हेर्ने हो र उसले भित्राएका रासायनिक मल र वार्षिक रूपमा चाहिँ कृषिको लगभग आधा आधी जति बजेट चाहिँ नि रासायनिक मलमा खर्च गरिराखेका तथ्याङ्कलाई हेर्ने हो भने तपाईँहरू जस्ता अभियन्ताले के सोच्नुहुन्छ?
यो प्रश्न गम्भीर प्रश्न हो। मलाई पनि यसले सधैँ छोइराख्छ। र हाम्रो सरकारी तथ्याङ्कमा हेर्नुहोस् अथवा सरकारमा हेर्ने हो भने अहिले कृषि क्षेत्रमा चाहिँ एकदमै हामी सफल भयौँ भनेर आइपिएमलाई हामीले ल्यायौँ, यो आइपिएमले चाहिँ सफल भयो भनेर भन्नेमा साथीहरू हुनुहुन्छ। तर आइपिएम आएर हामीले विषादी कति घटायौँ त? प्रश्न त्यहाँनिर हो। यदि विष घटेकै छैन, बाहिरबाट ल्याउने विषको मात्रा घटेकै छैन भने आइपिएम सफल भएको हो कि होइन? आइपिएम गरिएका, सघन आइपिएम चलाएका ठाउँहरूमा विषादीका पसलहरू बढेका छन् कि घटेका छन्? यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
विषादीको मात्रा कम गरे अरे नि त।
कम गरेको भए त अहिले तथ्याङ्क घट्नुपर्ने हो नि त, प्रत्येक वर्ष भित्रिएको त्यो छैन। अब जब हामीहरूले किसानको लेभलदेखि केही चिज हामीले चेत्यौँ, अघि यहाँले गरेको प्रश्नको उत्तर यति बेला चाहिँ अलिक सान्दर्भिक ठान्छु म। पहिलो प्रश्नको उत्तर, हामीले जति बेलासम्म चेत पाएनौँ त्यतिखेरसम्म हामीले रासायनिक कृषिलाई बडो राम्रो भनेर गयौँ। अहिले किसानको परिवार दुईटा कुराले आक्रान्त छ। एउटा उसको पुर्खादेखि पाएको जमिन जसले आफ्नो भावी पुस्तालाई सुम्पिनु पर्नेछ, त्यो जमिनको उर्वरा शक्ति ह्रास भएर गएको छ र हरेक किसान अहिले किसानको परिवार स्वस्थ छैन र हामीकोमा दीर्घ रोगहरू चाहिँ बढ्दै गएको छ।
त्यति मात्रै होइन, अस्ति मात्रै एउटा संस्थाले सर्वेक्षण गरेको थियो, हस्पिटलमा क्यान्सर भएर जानेहरूको दुई चारवटा हस्पिटलमा गएर रिसर्च गर्दाखेरि राम्रै सरकारी हस्पिटल चितवनको एउटा त्यहाँको सरकारी हस्पिटल थियो, यता टिचिङ भयो लगायतको दुई तिनवटा हस्पिटलमा रिसर्च गरेको थियो। क्यान्सर लाग्नेको सबैभन्दा बढीको सङ्ख्या चाहिँ किसानमा छ भन्ने तथ्य सार्वजनिक भइसकेको छ।
एकदमै होइन, यहाँले सजिलो गरी देख्न के सकिन्छ भने चितवनको प्रसङ्ग ल्याउनु भयो, चितवनमा बीपी मेमोरियल क्यान्सर हस्पिटल छ। तपाईँ अहिले बिहानमा जानुहोस्, दिउँसो बेलुका जानुहोस्, नेपालको अधिकांश ठाउँबाट क्यान्सर हस्पिटलमा डाइरेक्ट गाडी आउँछ। भनेको क्यान्सर हस्पिटलमा गाडी क्यान्सर हस्पिटलसम्म लानुपर्ने कारण के हो? यदि प्यासेन्जरै हो भने त्योभन्दा तल अझै ठुलो बजारहरू छ, त्यहाँ किन गाडी जाँदैन? नानघाटमै किन बस्दैन? यसको अर्थ हाम्रा जहाँ जहाँ कृषि क्षेत्र छन् त्यो ठाउँदेखि क्यान्सरसम्म आउने मान्छेहरूको सङ्ख्या बढेको छ। यो दुःखद कुरा हो।
हामीले क्यान्सर धेरै बढेको छ। त्यो सबै यो रसायनले भयो भन्ने त होइन, तर तथ्याङ्कले कृषिमा प्रयोग गर्ने रसायनहरूले क्यान्सर बनाउँछ, ट्युमर फर्म हुन्छ भन्ने त तथ्याङ्कले देखाइसके, त्यो अनुसन्धानले देखाइसकेको छ, त्यसलाई हामीले मान्नुपर्छ। अघि यहाँ त्यसपछि अब जब मानिसहरूमा बुझ्दै आइयो यसको विकल्प अर्को छैन, हामीले हाम्रो खानपानलाई सुधार गर्नुपर्दछ, हाम्रो जमिनलाई सुधार गर्नुपर्छ भनेपछि प्राङ्गारिक अभियानमा चाहिँ बल्ल सरलता आएको। एउटा रमाइलो प्रसङ्ग अथवा हाँसोको रूपमा मान्छेले लिन पनि सक्नुहुन्छ। तपाईँ हामी नै जति बेला विद्यार्थी थियौँ, स्कुल जाने बेलामा बिहान हामीले ढिँडो खानु पर्दा त्यो स्कुल जाने बेलामा दाँतमा कतै अड्केको छ कि भनेर याद गरेर हिँड्थ्यौँ। त्यो ढिँडो अहिले हाइवेमा सबैभन्दा ठुलो बोर्ड राखेर यहाँ ढिँडो पाइन्छ भनेर पसलहरू सुरु भएको छ। त्यो नबुझेर गरिएको होइन, त्यसमा चाहिँ अब मान्छेले बुझिसकेको छ। यो हामी रसायनभन्दा बाहेकका जुनमा रसायन कम पर्छ त्यो खान पर्ने रहेछ है भनेर मान्छेले बुझेको। अहिले पनि हेर्नुभयो भने चिल्ला र महँगा गाडीहरू त्यहीँ रोकेर खाना खाइरहेछ त। यसले त ढिँडो पाइने ठाउँमा यसले त मान्छेहरूलाई एउटा अवेरनेस ल्याएको छ, एउटा अवेरनेस ल्याएको छ।
ढिँडो पाइने ठाउँमा।
अब यो राज्यले पनि यसलाई अब त अलिक नबुझेको होइन, बुझेको छ।
तर समय कहाँनिर भन्ने हो, उपभोक्तामा चाहिँ विषादी खाउँ भन्ने त कहाँ पो हुन्थ्यो र? एज त किसान पनि उपभोक्ता हो, म विषादी खान्छु, यो विषादी छर्दाखेरि मलाई रोग लागोस्, मलाई क्यान्सर लागोस्, आज 2 रुपियाँ अलिकति बढी लिनको लागि 100 रुपियाँको विषादी हाल्यो होला, तर उसको त भोलि हजारौँ रुपियाँ क्षति हुँदैछ।
पक्कै त्यो त भइरहेछ।
त्यो त उसलाई पनि त थाहा होला, किसान आफैलाई पनि यो बिख मैले छोइराखेको छु, प्रयोग गरिराखेको छु, यसको सबैभन्दा बढी इफेक्ट चाहिँ मलाई पर्छ भन्ने त उहाँहरूलाई पनि थाहा छ। तर विकल्प के गर्ने? विकल्प त छैन नि त, होइन? कि विकल्प हुँदाहुँदै पनि त्यो विकल्पका बारेमा बुझ्न सकिएन?
एउटा कुरा हामीहरूकोमा अहिले पनि किसानहरूले विषलाई औषधि भन्ने गर्नुभएको छ। म औषधि छरेर आएको भन्नुहुन्छ। त्यो पहिलो उहाँहरूले त्यो सुधार गरिदिनुपर्छ, हामीले उहाँहरूलाई सिकाउनुपर्छ। औषधि भनेको बाँच्न र बचाउन प्रयोग गरिने चिज हो, विष भनेको मर्न र मार्न प्रयोग गर्ने चिज हो। हामीले मर्न र मार्न प्रयोग गरेको चिजलाई विष भन्ने गर्नुपर्दछ। जबसम्म यहाँको प्रश्नको उत्तरलाई मेरो अपेक्षा गर्नुहुन्छ भने बिना रसायन हाम्रो गाउँ मात्रै होइन, हाम्रो एउटा किसान मात्रै होइन, बिना रसायनको खेती, बिना रसायन गरिएको खेतीको गाउँ बनाउन सकिन्छ, बिना रसायन खेती उत्पादन गर्ने देश बनाउन सकिन्छ, बिना रसायन खेती उत्पादन गर्ने संसार बनाउन सकिन्छ। तर हामीमा अठोट चाहियो र हामीमा ज्ञान चाहियो। यदि सकिँदैन थियो भने हामीले त नेपालकै उदाहरण हेर्नुहुन्छ भने त हामीले 35-40 वर्ष मात्रै हो नि त यो रसायन प्रयोग गर्न थालेको। त्योभन्दा पहिला हामीहरूकोमा खेती थिएन, अहिलेको भन्दा राम्रो उत्पादन थियो। हामीले इन्डियामा सामान पठायौँ, हामीले तपाईँको चाइनामा पनि हामीले हाम्रो कृषि उत्पादन पठायौँ, हामीले दक्षिण कोरियामा हाम्रो कृषि उत्पादन पठाएको। त्यति बेलाको सम्भव रहेछ नि त, सयौँ बिउहरू बचाएको रहेछ नि त। त्यो सम्भव छ, चाहिन्छ अठोट। विकल्प रसायनको सयौँ विकल्प छ कृषिमा, अन्यत्रको कुरा होइन। कृषिमा रसायन प्रयोग नगरिकन खेती गर्ने सयौँ विकल्पहरू छन्, ती विकल्पहरूलाई हामीले अपनाउनु पर्दछ।
धन्यवाद। हामी ती त्यस्ता खालका केही विकल्पहरूको खोजी गर्नेछौँ। एउटा व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात आम किसानलाई चाहिने महत्त्वपूर्ण सन्दर्भ, सामग्री र सन्देश लिएर उपस्थित हुनेछौँ। अहिलेका लागि एउटा छोटो व्यावसायिक विश्राम।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepa Lalitpur. Phone 5183226, 5183298.
होइन ए छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज हामीले कुराकानी गरिरहेका छौँ प्राङ्गारिक कृषिका एकजना अनुभवी अभियन्ता ऋषिराम अधिकारीसँग कुराकानी गरिरहेका छौँ, जो चाहिँ पर्माकल्चर समूहको निवर्तमान अध्यक्ष र अहिले पर्माकल्चर समूहको सल्लाहकार हुनुहुन्छ र किसानको खेतबारीमा गएरै आफूले बुझेका कुराहरूलाई सम्झाउनुहुन्छ। सर्टिफिकेसनका कुराहरू पनि छन्, यो सवाललाई पनि म जोड्दै जानेछु। अब अलिकति कुराकानी गरौँ। यही प्रस्तुतिमा धेरैजना किसानहरूले फोन गर्नुहुन्छ, मेरो काउलीमा यो समस्या भयो, गोलभेडामा यो समस्या भयो, मकैमा यो समस्या भयो, धानमा यो समस्या भयो, गहुँमा यो समस्या भयो, निदान के भनेर सोध्नुहुन्छ। र जतिले निदानको उपाय बताउनुहुन्छ, रेल कमैले मात्र के भनिदिनुहुन्छ भने यो जैविक तरिका पनि छ है, र फेरि उहाँहरूले अन्तिममा जोडिहाल्नुहुन्छ रसायन चाहिँ फलानु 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 भनेर उहाँहरूले जोडिदिनुहुन्छ।
जोड्नुहुन्छ।
तर जसले हेलो किसानमा फोन गर्नुहुन्छ उहाँको त बालीमा अहिले समस्या छ, तत्कालै मसँग भएको केही घरेलु उपायहरू चाहिँ अपनाएर मैले मेरो बाली संरक्षण गराउन सक्छु कि, रोग कम गराउन सक्छु कि भन्ने उहाँहरूको अपेक्षा हो कि भन्ने मेरो बुझाइ।
पक्कै।
अब यस्ता विकल्पहरू दिने काम कसले गर्नुपर्ने हो भन्दा तपाईँहरूले दिनुपर्ने। दिन पर्दा के दिनुहुन्छ? तपाईँ त एउटा अनुभवी किसानको घर दैलोमा गइरहने, ती समस्यासँग पैँठो जोरी खेलिरहने मान्छे। के के चिजमा चाहिँ हामीसँग के के चिज छ, त्यो चिजको सही रूपमा चाहिँ प्रयोग गर्न सक्यौँ भने विषादी अथवा रसायनको प्रयोग गर्नु पर्दैन। यसका बारेमा अलिकति बताइदिनुहोस्।
हुन्छ। पहिलो कुरो, हामीहरू धेरै सुधारात्मक हुँदै आयौँ, हामीहरूले धेरै कुराहरू जान्यौँ र अहिले विशेष गरेर भन्ने हो भने हाम्रो मान्छे जन्मिएदेखि उसलाई चाहिँ अलि स्वस्थ बनाउनुपर्छ भनेर गर्भमा रहेदेखि सुधार गर्ने हामीले धेरै उपायहरू अपनायौँ। त्यही उपाय हामीले कृषि क्षेत्रमा चाहिँ गर्न सकेनौँ, एउटा दुःख लाग्दो कुरो त्यो हो। र अहिले म विनम्रताका साथ हाम्रा किसानहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने, जब हाम्रो बालीमा रोग लाग्छ, बालीमा किरा लाग्छ, अनि त्यसपछि मात्रै हामी त्यसका निदानहरू खोज्ने गर्छौँ। र कृषि, हामीले कृषिको सुरुवात माटोबाट गर्ने हो, त्यसपछि बिउ हो। र सबैभन्दा पहिले हामीले कृषिलाई आफ्नो माटो सबैभन्दा राम्रो उपचारसहित माटोको रेखदेख गरेर बल्ल हामी बालीतिर लाग्ने हो। यदि तपाईँले माटो राम्रो बनाउनु भएको छ भने 50% रोग किरा चाहिँ त्यहाँबाट व्यवस्थापन हुन्छ भन्ने विज्ञहरूको भनाइ छ। र हामीले हाम्रो जमिनमा लगाउने हाम्रा बिउहरू गुणस्तरीय बिउ र उपचारयुक्त बिउहरू प्रयोग गर्नुपर्छ। अनि त्यसपछि हाम्रो यो एकल बालीभन्दा मिश्रित बालीहरूले बढी हामीलाई मद्दत गरेको हुन्छ। अहिले सामान्य रूपमै भन्नुहुन्छ भने तपाईँ हाम्रा आमा हजुरआमाहरूले खरानी छरेर आफ्नो काबुमा ल्याउनु भएको लाई अहिले हाम्रो लागि टाउको दुखाइ भएको छ। इभन मकैमा समेत लाई लागेको देखिया छ है। र हामी किसानहरूकै अनुभव हेर्नुभयो भने मलाई एकजना गैँडाकोट नवलपरासीको किसान दिदीले भन्नुभएको थियो, सर यो फर्सीमा कहिले पनि लाई लाग्दैन। अनि हाम्रो बालीमा हाम्रो तरकारीको वरिपरि हामीले फर्सी लगाइदियौँ भने लाईलाई त्यसले कन्ट्रोल गर्ने रहेछ। एउटा उदाहरण। अर्को आफैले गरेर पनि हेरेँ, त्यही लाईलाई तपाईँको 2 लिटर गाईको पिसाबमा 1 किलो पाकेको सुन्तलाको बोक्रा एक हप्ता कुहाएर 15 लिटर पानी मिसाएर छर्दा लाई चाहिँ कन्ट्रोल भएको छ, व्यवस्थापन भएको छ। अनि यी त हामीले सजिलो गर्न सकिने कुराहरू, घरमै भएको अमिलो मही प्रयोग गर्न सकिन्छ, तितेपाती प्रयोग गर्न सकिन्छ, हाम्रो केतुकी प्रयोग गर्न सकिन्छ भनेको यस्ता धेरै विकल्पहरू कहाँ के हो भनेर हेर्नु पर्यो।
घरमा भएको अमिलो मही, तितेपाती।
अर्को, हामीहरूले अहिले यो बाली चक्र अपनाउने गरेका छैनौँ, लगातार एउटै बाली लगाउने गरेका छौँ। लगातार तराईमा हेर्नुभयो भने मकै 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 छ, त्यो हाइब्रिड मकै लगाउने, घोगा बेच्ने होइन। अब पहिला हेर्नुहुन्थ्यो भने मकैमा बोडी मिसाइन्थ्यो, त्यहीँ फर्सी हुन्थ्यो, बोडीले जमिनलाई नाइट्रोजनको जम्मा गरिदिन्थ्यो, मकैले बोडीलाई थाक्रो बनाइदिन्थ्यो, अनि फर्सीको ले हाम्रो माटोलाई खुकुलो बनाउँथ्यो र फर्सीको हामीले मुन्टा पनि खान्थ्यौँ, तरकारी पनि खान्थ्यौँ। त्यो तिनटै चिजलाई, त्यो तिनटैको उत्पादन जोडेर हेर्ने हो भने उत्पादनमा घाटा पनि थिएन। अहिले हामीले उत्पादन चाहिँ हाइब्रिडले बढी गर्यो भन्छौँ, त्यो एकल मात्रै उत्पादन हुन्छ, लगानी हेरिएको छैन। भनेका यस्ता खेतीमा मिश्रित प्रणाली अपनाउनु पर्ने, माटो उपचारलाई ध्यान दिनुपर्ने, यी कुराहरूलाई हामीहरूले अँगाल्नुपर्छ। हाम्रै घर छेउ वरिपरि धेरै त्यस्ता जैविक विषादीहरूका स्रोतहरू छन्, ती स्रोतहरूको उपयोग हामीले गर्नुपर्छ। भनेको त्यसमा म विशेष गरी हाम्रा गाउँघरका पाका किसानहरूको अनुभवलाई म धेरै लिएर किसानहरूलाई सिकाउने गर्दछु। उहाँहरूसित त्यसको धेरै अनुभवहरू छ र हामीहरूकै अहिले गरेका नयाँ अनुसन्धानहरूबाट पनि यो जैविक विषादीहरू बनाउने चाहिँ धेरै प्रविधिहरू बाहिर आइसकेको छ। त्यो धेरै हामीहरूले प्रयोग गरेका छन् र सफल पनि छन्। अर्को, त्यति गर्दा गर्दै पनि अब कसैलाई मलाई चाहिँ बजारमै चाहियो भन्यो भने त अहिले जैविक विषादीहरू बजारमा किन्न पनि पाइन्छ। र एउटा अहिले भन्ने गरिएको अथवा यो जैविकले काम गर्दैन भन्ने एउटा हुइम पनि छ, त्यो त्यस्तो होइन। रसायन प्रयोग गरिरहेको ठाउँमा जैविकले काम गर्दैन, त्यो स्वाभाविक हो, रसायनले जैविकलाई डोमिनेट गर्छ। तर जहाँदेखि पहिलेदेखि हामीले व्यवस्थापन गर्दै आयौँ भने त्यो समस्या आउँदैन। भनेको तपाईँ सामान्य रूपमा हेर्नुभयो, नर्सरीदेखि तपाईँले अरू धेरै कुरा नगर्नुहोस्, काउली बन्दाको कुरैमा जानुभयो भने नर्सरीदेखि तपाईँले निरन्तर रूपमा गाईको पिसाबलाई प्रयोग गर्न थाल्नुभयो पानी मिसाएर भने धेरै रोग र किराहरूको चाहिँ त्यसले व्यवस्थापन गर्दछ। अहिले त तपाईँको एउटा निमकै झोलले मात्रै धेरै किराहरू व्यवस्थापन गरेको छ।
अब प्राङ्गारिक चिज त यति महत्त्वपूर्ण हुन थाल्यो। हेर्नुहोस्, सहरमा अलिकति बुझ्ने मान्छेले त बरु थोरै खान्छ होला, कहाँ पाइन्छ भनेर खोजेर हिँड्ने एउटा परिस्थिति निर्माण भयो। यो विषादीको यो चरम प्रयोग र त्यसले मान्छेको स्वास्थ्यमा पारे असरको हिसाबले गर्दाखेरि कुन चिजमा चाहिँ अलिकति कम विषादी हाले होला र हाल्न त हाले होला र पनि कम विषादी कुनमा हाल्यो होला भन्ने हिसाबले तरकारीहरू छनौट गर्न थाले देखिन्छ। जस्तै हिजो यसो मान्छेहरू त्यो इस्कुस भन्ने बित्तिकै यो पनि खाने चिज हो र भन्थे। आजकल मान्छे सहर बजारमा तरकारी हारालुस छ, त्यसको डिमान्ड पनि बढ्या होला होइन, मान्छे इस्कुस खोज्दै हिँडेको छ, त्यहाँ पिँडालु खोज्छ।
यसको खोज्छ, पिँडालु खोज्छ मान्छेहरू।
अनि यो खालको एउटा ट्रेन्डको विकास भएको छ। र तपाईँ भन्दै हुनुहुन्छ सर्टिफिकेसन पनि धेरै क्षेत्रफलमा अहिले भइसकेको एउटा अवस्था छ। लगभग 2700 हाराहारीको हेक्टरमा चाहिँ सर्टिफिकेसन पनि भइसकेको छ भनिरहँदाखेरि अर्ग्यानिक खेतीप्रति मान्छेको आकर्षण बढिराखेको छ र उनीहरूलाई चाहिँ नि मेरो उत्पादन चाहिँ नि प्राङ्गारिक हो र यसमा केही विषादीहरू हाल्या छैन भन्ने खालको एउटा प्रमाणीकरण पनि भइराखेको छ। अलिकति यसको कुराकानी गरौँ।
प्राङ्गारिक प्रमाणीकरण यो विशेष गरेर विश्वासका लागि गरिने कुरा हो। हामीले हाम्रै गाउँमा आफैले खाँदाखेरि विश्वास त छ भने त्यो प्रमाणीकरण गरिराख्न जरुरी छैन। हामी जब बजारमा लिएर जान्छौँ, विशेष त प्रमाणीकरण गरिसकेको चिजलाई मात्रै अर्ग्यानिक भन्ने हो। र हामीहरूको यहाँ स्वघोषित अर्ग्यानिक पनि छ, जहाँ चाहिँ रासायनिक विषादीहरू प्रयोग गरिएकै छैन, त्यो केमिकल फ्री प्रडक्सन हो।
छ एक ठाउँमा गएको स्वस्थकर कृषि उपज भन्नुभयो, विषादी चाहिँ हालेको छ कि छैन भने अलिअलि हाले पनि होला, तर विषादीको मात्रा चाहिँ कम छ, यो खाँदाखेरि मान्छे चाहिँ मर्दैन भन्ने हुनुहुन्थ्यो कि मलाई।
मर्दैन। त्यो खालको त अलिक फरक भयो। तर सेफ पनि छ। र अर्को प्रमाणीकरण गर्ने भनेको त्यो बजारमा लिएर जानको लागि हो। अनि हामी प्रमाणीकरण नेपालमा अघि यहाँले भन्नुभयो तथ्याङ्क, अब त्यो अहिले एक्ज्याक्ट तथ्याङ्क आइसकेको छैन, प्रारम्भिक तथ्याङ्क हो। र यो प्रमाणीकरण पनि अधिकांश कफी र चियाको चाहिँ बढी छ, हाम्रो अन्न तरकारी फलफुलहरूमा अझै पनि त्यो कम नै छ। र यो हो के भने रसायन प्रयोग नगर्दैमा अर्ग्यानिक भन्ने होइन, अर्ग्यानिक भनेको त्यो प्रक्रिया पनि हो। अर्ग्यानिकले विशेष त तिनवटा कुरालाई अँगाल्ने हो। एउटा यो वातावरण मैत्री हुनुपर्छ, अर्को आर्थिक रूपले सम्पन्न हुनुपर्छ, तेस्रो सामाजिक रूपले यसले मान्यता पाएको हुनुपर्छ। प्रमाणीकरणमा यो तिनटै चिज हेरिन्छ। यदि तपाईँ उत्पादन गर्नुभएको छ तर बाल शोषण गर्नुभएको छ, महिला शोषण गर्नुभएको छ भने त्यसलाई प्राङ्गारिक मानिँदैन। हुन त हाम्रो यहाँ साथीहरू कहिलेकाहीँ हामीलाई फोन गर्नुहुन्छ, मेरो 5 क्विन्टल कफी टिपेर राखेको छ सर, आएर प्रमाणीकरण गरिदिनुहोस् न भन्नुहुन्छ। त्यस्तो होइन। प्रमाणीकरण भनेको जमिनदेखि त्यो प्रक्रियागत रूपमा हेरेर आउने हो। त्यहाँ केमिकल प्रयोग भएको छ कि छैन, सामाजिक रूपले त्यो ठिक छ कि छैन, प्राकृतिक रूपले उत्पादन गरिएको छ कि छैन, यो सबै चिजलाई हेरेर अनि त्यो सबै ठिक छ भनिसकेपछि उसलाई दिने एउटा प्रमाणपत्र हुन्छ।
त्यहाँको वातावरण कस्तो छ?
प्रमाणपत्रको सँगै उसले लोगो पाउँछ। लोगो लगाएर बजारमा आइसकेपछि बल्ल त्यसलाई हामीले अर्ग्यानिक उत्पादन भन्ने हो भन्नलाई चाहिँ।
अब कतिले के भन्नुहुन्छ भने गोविन्दजी खाने किनेर खाने ल राम्रै चिज खाने, पैसा पनि हाल्ने, तर पाइँदैन। कालीमाटीमा गयो, त्यत्रो बजार छ, त्यत्रा सयौँ पसलमध्ये एउटा प्राङ्गारिक चिज पाइने ठाउँ छैन। अर्को ठाउँमा गयो त्यस्तै छ, बजारमा पनि इररै छन्, अनि लोगो बिनाका नभए बिहान चाँडै गएर कालीमाटीमा धोरो ल्याएर राखेका हो, डिपार्टमेन्ट सिपार्टमेन्ट के के भन्छन् होइन, त्यो अवस्था पनि हो कि विश्वास गर्न लायकको भएन भनेर उहाँहरूले भन्नुहुन्छ। त्यस्ता कुनै टिप्सहरू दिन सकिन्छ आम उपभोक्ताहरूलाई? स्वस्थकर कृषि उपज, प्राङ्गारिक कृषि उपजको पहिचान कसरी गर्ने, ती त्यस्ता खालका उपभोक्ताहरू जो प्रयोग गर्न चाहनुहुन्छ भने उहाँहरू कस्तो ठाउँ गएर कसरी बुझेर चाहिँ त्यो प्रयोग गर्न सक्नुहुन्छ?
प्रश्न यहाँले गर्नुभएको बाहिर सुनिने उत्तर चाहिँ मैले त्यो उत्तर भन्दिनँ, तर धेरैले यो प्राङ्गारिक भनेको किराले खाएको अलि सानो चाम्रिएको त्यस्तोलाई अर्ग्यानिक हो, त्यो किन्नुहोस् भन्नुहुन्छ। त्यो बिल्कुल होइन, बिल्कुल होइन। त्यो प्राङ्गारिक भनेको नराम्रो हुँदै होइन, प्राङ्गारिक रासायनिकभन्दा राम्रो हुन्छ। हामीले त्यसरी बुझ्ने हो। एउटा सबैभन्दा पहिलो टिप्स त जहाँ सर्टिफिकेसन गरिएको छ त्यो अर्ग्यानिक हो, एउटा त्यसरी बुझ्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण। यदि प्रमाणीकरण गरिएको छैन भने त्यसको सोर्स कहाँ हो? सोर्स हाम्रो नेपालमा हेऱ्यो भने सोर्सका आधारमा जहाँ चाहिँ केमिकल एकदमै न्यून गएको छ अथवा गएको छैन त्यस्तालाई आधार मान्ने हो। अर्को, जुन चिजमा अहिले बढी विषादी प्रयोग गरिँदैन व्यावहारिक रूपमा, तिनीहरू चाहिँ प्राङ्गारिकका नजिकका उत्पादन हुन् है, त्यो चिजहरू हामीहरूले रोज्ने हो। अर्को, उपभोक्ताहरूले अलिकति विचार गरिदिनु भयो भने तपाईँले हलक्क भएको अथवा लगेर राख्दाखेरि त्यो छिटै कुहिदियो भने त्यो चाहिँ विषादी हो भन्ने जान्नुपर्दछ। अर्को, प्राकृतिक रङभन्दा फरकको चिज चाहिँ त्यसमा अन्य रसायन प्रयोग गरेको छ भनेर हामीले जान्नुपर्दछ। जस्तो अहिले बजारमा हेर्नुभयो भने टमाटरमा गोलभेडामा चाहिँ उसको रङभन्दा अर्को चमकको रङ छ। अर्को हेर्नुहोस् तपाईँले भिन्डीमा हेर्नुहोस्, बोडीमा हेर्नुहोस् अनि परवरमा हेर्नुहोस्, उसको नेचुरल रङ, उसको प्राकृतिक रङभन्दा फरक रङ छ। त्यो उपभोक्ताले एकदमै ख्याल गर्नुपर्दछ यो कुन खालको रङ छ भनेर। हो, त्यस्तो रङहरू भयो भने त्यो रसायन छ भन्ने चाहिँ जान्ने हो। त्यो बाली उपरान्त हार्भेस्ट गरिसकेपछि भनेको टिपिसकेपछि प्रयोग गरेका चिज हुन् ती चाहिँ। त्योभन्दा पहिला प्रयोग भएकाहरू उसको आफ्नो साइजभन्दा अलिकति ठुलो साइजमा देखियो भने हामीले शङ्का गर्ने हो। त्यस्तोमा छैन भने
अघि नै हामी कुराकानी गर्दैथ्यौँ, नेपालको कुल खेतीयोग्य जमिनमध्ये 26%मा मात्रै प्रयोग नगरिएका अनुमान यो पनि अनुमान गरिएको छ भनेपछि दिन प्रतिदिन यसलाई गाँच्दैछ।
रासायनिक वस्तु प्रयोग गरिएको छैन भन्ने अनुमान गरिएको छ। अनुमान गरे हो,
दिन प्रतिदिन चाहिँ अब यो अर्को वर्ष कुरा गर्दाखेरि यो प्रतिशत अझ घट्नेवाला जस्तो देखिन्छ।
देखिन्छ।
नीतिगत परिवर्तनहरू राज्यले यसलाई कसरी हेरेको छ? यो यसलाई थिच्दै जाने एउटा अवस्था छ कि अथवा यसले चाहिँ पेल्दै जाने अवस्था छ? स्थिति के छ बताइदिनुहोस्।
बहुत दुःखका साथ के भन्नुपर्छ भने हाम्रो यो देशका एकजना प्रधानमन्त्रीले एयरपोर्टमा बसेर युवाहरूलाई रातो टिका लाएर वैदेशिक रोजगारमा पठाउनु भयो। त्यो हाम्रो नेपालको निम्ति एकदमै नराम्रो दिन थियो। नेपाली युवाहरूलाई नेपालमै राख्नुपर्छ, कृषिमै लगाउनुपर्छ र कृषिबाटै हाम्रो उन्नति गर्ने हो। हामीले हाम्रा उद्योगहरू कृषिमा आधारित स्थापना गर्नुपर्छ, पूर्वाधारहरू कृषिबाट बनाउनुपर्छ। यदि हामीले त भन्ने के गरेका छौँ भने नेपाललाई माथि लाने तिनवटा मात्रै बाटो हो। एउटा हाम्रो पर्यटन व्यवसाय हो, अर्को जलविद्युतलाई हामीले माथि ल्याउनुपर्छ र अर्को चाहिँ कृषि हो। कृषिमा पनि हामीले अब रसायन कृषि गरेर यो संसारको प्रतिस्पर्धामा हामी जान सक्दैनौँ। हामीहरूले प्राङ्गारिक कृषि नै गर्ने हो। र अहिले त देखिन थालेको छ नि त, राज्यको नीति कृषिमा आयो, उपभोक्ताले अर्ग्यानिक खोज्न थाल्यो, पार्टीहरू अर्ग्यानिक देश घोषणा बनाउने गर्ने भन्न थाले, वैदेशिक रोजगारबाट थाकेर आएका हाम्रा किसान भनौँ अब उहाँहरूले यति राम्रो पेसा अँगाल्नु भएको छ, उहाँहरू कृषि नै गर्नुभएको छ र प्राङ्गारिक नै गर्नुभएको छ। अब राज्यले चाहँदैमा प्राङ्गारिक कृषि बाहिर जान्छ भन्ने छैन। यो त अब जनताले अँगालिसक्यो, राज्यले नअँगालिकन उपाय नै छैन। यो भोलिको दिनमा बढाउँदै यो बढ्दै नै जाने हो। समय हिजोको भन्दा आज धेरै माथि आइसकेको छ।
धन्यवाद ऋषि सर। वास्तवमा हामी त्यो अवस्थामा पुग्न सक्यौँ। आम उपभोक्ताले चाहेकै त्यही हो र आम किसानलाई विषादी प्रयोग गर्ने रहर पनि होइन होला उपभोक्तालाई, र देशको समृद्धताका लागि पनि यो देश चाहिँ अर्ग्यानिक चिज खाएर बाँच्छ यो देशका जनता भन्दा त्यो देशका लागि पनि गर्वको चिज हुने थियो।
पक्कै छैन।
अपेक्षा गरौँ हामी त्यतातिर जान सकौँला। आजको समय सिद्धिएको छ, फेरि पनि हामी यो छलफललाई एक दिन किसान केन्द्रित पनि बनाउँला। आज हामीले फोन लिएनौँ किनकि आफैमा यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण थिए। यहाँले समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई र यहाँको यो कृषि टिभी सिङ्गो परिवारलाई यो प्राङ्गारिक कृषिका हाम्रो जुन अभियान चालेका थियौँ, यो अभियान मध्येका सबैको प्रतिनिधित्व हुने गरी मलाई केही शब्द केही कुराहरू भन्ने अवसर दिनुभयो। यो अवसरको लागि म यहाँलाई र यहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले आज हाम्रो छलफल सुन्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा प्राङ्गारिकभन्दा अर्को विकल्प छैन, हामी यसमै लाग्ने हो। आफ्नो परिवार स्वस्थ बनाउने, राष्ट्र स्वस्थ बनाउने र हाम्रो भोलिको सन्तान, भोलिको भूमि स्वस्थ बनाउने हो। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसित विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राङ्गारिक कृषिका एक अभियन्ता, निकै लामो समयदेखि क्रियाशील रहनुभएको व्यक्तित्व ऋषिराम अधिकारीसँग कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।